मनोहरा साहित्य समाजको नियमित रचना वाचन मासिक कार्यक्रम सम्पन्न भएको छ। 98औं रचना वाचन कार्यक्रम ग्लोबल पब्लिक स्कुलमा सम्पन्न भयो। कार्यक्रमको सभापतित्व समाजका अध्यक्ष दिल्लीराज अर्यालले गर्नुभएको थियो भने प्रमुख अतिथिको आतिथ्य आरसी रिजालले गर्नुभएको थियो। कार्यक्रममा शीतल गिरी, खोदनाथ चापागाई लगायतका व्यक्तित्वहरूले अतिथिको स्थान पाउनुभएको थियो भने विभिन्न रचनाकारहरूले समसामयिक उत्कृष्ट रचनाहरू प्रस्तुत गरिरहँदा कविहरूले श्रोताको मन जित्नु भएको थियो। आज वाचन गर्ने कविहरूमा दिल्लीराज अर्याल, भावना नेउपाने, भावकेश्वर बराल,
नेपाल भाषामा मैले यहाँहरूलाई
सम्पत काफ्ले, सुमन पुडासैनी, दिननाथ पोखरेल,
र यो होली
सानो कविता लिएर उपस्थित भएको छु र मेरो
सञ्जय सोती, राजेन्द्र कुमार बज्राचार्य, गङ्गा प्रसाद भेटवाल, बुद्धिसागर पौडेल, सूर्यप्रसाद डुम्रे, आरसी रिजाल, ओम आचार्य, वासुदेव पौडेल, नुरदेव खनाल, भुवन शिवाकोटी चौघरे, खोदनाथ चापागाई, छत्रभूषण दाहाल, चेवन बहादुर
फलामलाई
कविता
चेवन बस्नेत ठुलाघरे, टिबी बाराकोटी,
साथका सबै साथीहरूलाई
कृष्णप्रसाद पौडेल जस्ता गरे लगायतका कवि स्रष्टाहरूले
नियमित रचना।
मनोहरा साहित्य समाजको यो 98औं श्रृङ्खलामा उत्कृष्ट रचना वाचन गर्दै दर्शकहरूको मन जित्नु भएको थियो। कार्यक्रम हरेक महिनाको दोस्रो शनिबार दिनको 1 बजे यही हलमा हुने गरेको सञ्चालक भावकेशर बरालले बताउनुभयो। भावकेशर बरालको उत्कृष्ट सञ्चालन रहेको कार्यक्रमको दृश्यहरू यहाँहरूले भिडियोमा हेरिरहनु भएको छ। कार्यक्रममा धेरै सर्जकहरूले उत्कृष्ट रचनाहरू वाचन गरे तापनि यो भिडियोमा केही रचनाकारका, केही कविका भावनाहरूलाई समेट्ने प्रयत्न गरिएको छ। यो भिडियोको अन्तिममा कवि सुमन पुडासैनी मित्रको गजल, कवि सम्पत काफ्लेको भावना र कवि कृष्णप्रसाद पौडेल जस्ता गरेको रचनालाई प्रस्तुत गरिएको छ र अरूका रचनाहरूलाई पुनः हामीले प्रस्तुत गर्नेछौँ। यो भिडियो अन्तिम समयसम्म हेरेर सुनेर मनोहरा साहित्य समाजको 98औं श्रृङ्खलाको रसास्वादन गर्न सक्नुहुनेछ र आगामी दिनमा यहाँहरू पनि हरेक महिनाको दोस्रो शनिबार 1 बजे हुने यो ग्लोबल पब्लिक स्कुलको यो हलमा आएर रचना वाचन गर्न सक्नुहुनेछ र मनोहरा साहित्य समाजका गतिविधिमा सहभागी बन्न सक्नुहुनेछ। अब आज वाचित रचनाहरूमध्येबाट केही रचना यहाँहरू समक्ष प्रस्तुत छ।
वाचन गर्दैछु। छन्द शिखरिणी। यो चाहिँ बाहिर गए भन्ने सर्गभित्रबाट मैले केही श्लोक लिएको छु। कविता यसरी सुरु हुन्छ। गढी थुमका खावा वन चौरका दुर्ग थल छन्, गरा पाखा कान्ला नद विपिनका झन् सकस छन्, धुरा बेसी डाँडा बगर र कुना जर जर भए, दरा खम्बा हाम्रा युवक युवती बाहिर गए, यहाँ बाठा मान्छे सदन पदमा टाँसिन पुगे, सबै सोझा निर्धा गरिब निमुखा जिल्लिन पुगे, सधैँ उल्का झार्ने भवन छुने गन्थन दिए। कडा खम्बा हाम्रा युवक युवती बाहिर गए। सबै भोला भाला सुजन जनका अर्थ लुटिए। गुणी ज्ञानी मान्छे मुनि भगतका तर्क दबिए। छली छली बाँस ज्याद्रा खलदनुजका नाटक भए। भला खम्बा हाम्रा युवक युवती बाहिर गए। कठैती सन्यासी मृदुल जनका धाम मिचिए। गराबारी खन्ने कृषक जनका माग सकिए। दशा कुण्ठा खप्ने श्रमिक जनका माग सकिए। नयाँ खम्बा हाम्रा युवक युवती बाहिर गए। यो श्लोकलाई फेरि दोहोऱ्याएँ, एउटा हरफ गडबड भएको छ है, फेरि सुरु गरौँ। कठैती सन्यासी मृदुला जनका धाम मिचिए। गराबारी खन्ने कृषक सबका मार्ग पुरिए। दशा कुण्ठा खप्ने श्रमिक जनका माग सकिए। नयाँ खम्बा हाम्रा युवक युवती बाहिर गए। विदेशी मान्छेका नव प्रगतिका उच्च पथ छन्। सुनौला सम्झौता प्रविधि सिपका युवती अझ छन्। युवा सारा हाम्रा अकमक भई आत्तिन गए। ठुला खम्बा हाम्रा युवक युवती बाहिर गए। अन्तिम श्लोकमा छु। करेसा बारीका असल बिरुवा गोड्छ कसले, बगैँचा घारीका फल बिउहरू टिप्छ कसले। बुढा बुढापाका मात्रै यस मुलुकका रक्षक भए। बडा खम्बा हाम्रा युवक युवती बाहिर गए। दरा खम्बा हाम्रा युवक युवती बाहिर गए। युवक युवती बाहिर गए।
हामीले यो समाजलाई देखाउनु पर्छ, हामीले यो समाजलाई देखाउनु पर्छ, पीडा गाँठो पारेर मुस्कुराउनु पर्छ। हामीले यो समाजलाई देखाउनु पर्छ, पीडा गाँठो पारेर मुस्कुराउनु पर्छ। आफ्नै गाँस काटेर दिएको हुँ अरूलाई, आफ्नै गाँस काटेर दिएको हुँ अरूलाई, लाग्यो मैले पनि कसैलाई बचाउनु पर्छ, पीडा गाँठो पारेर मुस्कुराउनु पर्छ। हामीले यो समाजलाई देखाउनु पर्छ, जस्तो सुकै कठिन यात्रा सहज लाग्ने थियो, जस्तो सुकै कठिन यात्रा सहज लाग्ने थियो, हौसला बनी जिन्दगीमा तिमी आउनुपर्छ, पीडा गाँठो पारेर मुस्कुराउनु पर्छ। हामीले यो समाजलाई देखाउनु पर्छ। अघि बढ्दा छिर्की हान्ने आफ्नै हुन् थाहा छ, अघि बढ्दा छिर्की हान्ने आफ्नै हुन् थाहा छ। म गजलको अन्तिम शेरमा छु। अघि बढ्दा छिर्की हान्ने आफ्नै हुन् थाहा छ, यो संसार यस्तै हो मन बुझाउनु पर्छ, पीडा गाँठो पारेर मुस्कुराउनु पर्छ, हामीले यो समाजलाई देखाउनु पर्छ। धन्यवाद, नमस्कार।
रोपे कतै प्यारको केही निशानी, नरोपे कतै प्यारको केही निशानी, कहानी बिना नै गयो है जवानी। नरोपे कतै प्यारको केही निशानी, कहानी बिना नै गयो है जवानी। कसैको भलो गर्न कहिल्यै नसक्ता, कसैको भलो गर्न कहिल्यै नसक्ता, निराधार बेकार भो जिन्दगानी, निराधार बेकार भो जिन्दगानी। दोस्रो, सबैको छ इच्छा उडी चन्द्र चुम्ने, सबैको छ इच्छा उडी चन्द्र चुम्ने, सधैँ प्रेयसी साथ रम्ने र घुम्ने। सबैको छ इच्छा उडी चन्द्र चुम्ने, सधैँ प्रेयसी साथ रम्ने र घुम्ने। नहोला सबै चाहना पूर्ण जसको, नहोला सबै चाहना पूर्ण जसको, उही हो नशामा डुबी मस्त झुम्ने, उही हो नशामा डुबी मस्त झुम्ने। तेस्रो, मिठो काव्यले दिन्छ आनन्द भित्र, मिठो काव्यले दिन्छ आनन्द भित्र, दिने गर्छ उत्साह ऊर्जा विचित्र। म लेखौँ कसरी मिठा काव्यधारा, म लेखौँ कसरी मिठा काव्यधारा, मिठा काव्य लेख्ने म खोज्दैछु मित्र, मिठा काव्य लेख्ने म खोज्दैछु मित्र। अन्तिम, यो अलिकति शृङ्गारिक छ। लजाई लजाई उनी मुस्कुराइन्, लजाई लजाई उनी मुस्कुराइन्, नियालेर हेरे भुतुक्कै बनाइन्। लजाई लजाई उनी मुस्कुराइन्, नियालेर हेरे भुतुक्कै बनाइन्। अनायास संयोग कस्तो जुरेको, अनायास संयोग कस्तो जुरेको, नछुट्ने नशामा मलाई डुबाइन्, नछुट्ने नशामा मलाई डुबाइन्। नियालेर हेरे भुतुक्कै बनाइन्, नछुट्ने नशामा मलाई डुबाइन्। धन्यवाद। आज म सदा चाहिँ कविता लिएर आउँथेँ, आज अलिक फरक लिएर आएको छु। छन्दमा मुक्त, चारणमा मुक्त।